स्वस्थानीमा चलिरहेको अवसर पाएर यहाँहरूलाई म स्वस्थानीमा वर्णित जहाँ जहाँ सखी देवीको अङ्ग प्रकट भयो, त्यहाँ त्यहाँ बमुहरूले एउटा स्वयम्भूलिङ्गको उत्पत्ति गरे भन्ने कुरामा आधारित रहेर यस सिद्धकाली मन्दिरको दर्शन गराउन गइरहेको छु, जहाँ सखी देवीको नेत्र प्रकट भएको थियो। सखी देवीको नेत्र वास्तवमा दुईतिर प्रकट भएको हुन्छ र अहिले देखिराख्नु भएको स्थान चाहिँ भोजपुरको सिद्धकाली मन्दिर हो, जहाँ सखी देवीको देब्रे नेत्र प्रकट भएको थियो र दाहिने नेत्र भने चाहिँ चैनपुर यानि पोहेको चङ्गलपुरमा भएको मानिन्छ। यस सिद्धकाली परिसरमा हामी सिद्धकाली मन्दिर सँगसँगै गणेश, लक्ष्मी, शिव र विष्णुको पनि मन्दिर पाउन सक्छौँ र यस मन्दिर परिसरमा भक्तजनको घुइँचो अझै विशेष पर्वहरूमा बाक्लिने गरेको पाइन्छ र यहाँ चाहिँ दूर दराजबाट पनि भक्तजनहरू आउने र आफ्नो मनोकाङ्क्षा पूर्ण भए पश्चात फेरि आएर आफ्नो मनोकाङ्क्षा पूर्ण भएको लागि धन्यवाद व्यक्त गर्न पनि आउनुहुने रहेछ। यस सिद्धकाली मन्दिर चाहिँ उच्च स्थानमा अवस्थित भएको हामी भोजपुरको सुन्दर दृश्य पनि अवलोकन गर्न सक्दछौँ।
जय सिद्धकाली माता, जय स्वस्थानी।
जय स्वस्थानी माता, जय सिद्धकाली माता।